हामी सौम्य प्राणायाममा प्रवेश गर्दैछौँ। सबैजना आफ्नो सिटमा बसौँ, आफ्नो ठाउँमा, स्थानमा। ढाड, गर्दन, कम्मर शिर सिधा, कोमल आँखा बन्द, खुकुलो शरीर, हातलाई ज्ञान मुद्रामा घुँडामाथि। पहिला हामी बेसिक कोर्स भनौँ, अनुलोम विलोम गर्छौँ ल। श्वास प्रश्वासको प्राणायामको बेसिक कोर्स मानिन्छ अनुलोम विलोमलाई। यसपछि बिस्तारै बिस्तारै अलिक गहन खालका प्राणायामका विधिहरू हामी गर्दै जानेछौँ। पहिलो चरणमा हामी देब्रे हातलाई घुँडामाथि राखौँ ज्ञान मुद्रा बनाएर, दाहिने हातलाई फ्री गरौँ, फुर्सद गरौँ र दाहिने हातको बुढी औँलाले दाहिने नाकलाई बन्द गरौँ र अरू औँलाहरूलाई मुठी बनाइदिउँ। अनि देब्रे नाकबाटै श्वास तान्दै लामो गहिरो लामो श्वास अनि गहिरो पारेर बाहिर फाल्ने, श्वास तान्दै फाल्दै। यो लामो गहिरो भनेको के हो भने भित्र श्वास लामो तान्ने, मानौ समयको हिसाबले 4 सेकेन्ड 5 सेकेन्ड हामीले भित्र श्वास तानेका छौँ भने लामो श्वास तान्यौँ। अब बाहिर छोड्दाखेरि यसलाई चाहिँ नि 6 सेकेन्ड 7 सेकेन्ड 8 सेकेन्ड गराउने के, तान्ने भन्दा फाल्ने लामो गऱ्यो भने भित्र गएको श्वास लामो हुन्छ, बाहिर गएको श्वास गहिरो हुन्छ। यो एकदमै राम्रो चिकित्सा हो, प्राणायाम चिकित्सा एकदमै राम्रो गर्छ हरेक प्रकारको शरीरका अस्वस्थताहरूलाई, असन्तुलनहरूलाई, ग्रन्थि, चक्र, हाम्रो कोष अनि तत्त्व सबैलाई ब्यालेन्स गरिदिन्छ, सन्तुलित गरिदिन्छ। ल गरौँ। देब्रे नाकबाट श्वास भित्र गहिरो लामो ल्याउँ। एकछिन अडिन पनि सकिन्छ, मन लाग्छ भने श्वासलाई भित्रै रोक्न पनि सकिन्छ, कुम्भक भनिन्छ त्यसलाई, तर त्यो नगरौँ अहिले। तानौँ, फालौँ, देब्रे नाकबाट मात्रै है। अहिले चाहिँ एउटा नाकबाट मात्रै। यो पहिलो एकदमै आधारभूत सिकाइ हो यो श्वास प्रश्वासको प्राणायामको। 10-12 चोटि 20-25 चोटि आफूलाई मन लागे जति गरौँ। यो चाहिँ नि नाडी शोधन जहिले पनि देब्रेपट्टिबाट श्वास लिने फाल्ने सुरु गर्नुपर्छ है अनुलोम विलोममा, जहिले पनि प्राणायाममा, किनभने यो चन्द्र नाडी हो, शीतल नाडी हो, इडा नाडी हो। यो चाहिँ नि मान्छेलाई सौम्य बनाउने, कुल बनाउने, शान्त बनाउने नाडी हो। जहिले पनि यसबाट प्रारम्भ गर्नुपर्छ र अन्तिम पनि यसैबाट गर्नुपर्छ। अरू खालका प्राणायामहरूमा हामी आउँछौँ बिस्तारै। ल 10-12 चोटि दाहिने नाकले दाहिने न दाहिने हातले दाहिने नाक थुनेर देब्रे हातबाट श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, लिँदै छोड्दै। अब हात परिवर्तन गरौँ। दाहिने हातलाई ज्ञान मुद्रामा घुँडामाथि राखौँ, देब्रे हातले देब्रे नाक बन्द गरौँ र दाहिने नाकबाट श्वास लामो लिउँ, गहिरो छोडौँ, डेढी पारेर। 4 सेकेन्ड लिएको भए 6 सेकेन्ड फालौँ, 7 सेकेन्ड फालौँ। लिने फाल्ने प्रक्रिया 10-12 चोटि अथवा बढी पनि गर्न सकिन्छ। अनि त्यसपछि अब यो एक प्रकारको अनुलोम विलोम भयो, पहिलो प्रकारको। अब दोस्रो प्रकारको अनुलोम विलोम गर्छौँ हामी, त्यो चाहिँ एउटा नाकबाट लिने अर्को नाकबाट फाल्ने, यसलाई चाहिँ अल्टरनेट नोजल ब्रिदिङ भनिन्छ, नोस्ट्रल ब्रिदिङ गरौँ। यसलाई पनि अब देब्रे हातलाई घुँडामाथि राखौँ, दाहिने हातको बुढी औँलाले दाहिने नाक बन्द गरौँ अनि देब्रे नाकबाट पुरा श्वास भरौँ। अब देब्रे नाकलाई रिङ फिङ्गर साइली औँलाले थुनिदिउँ, बिचको माझी र चोरी औँलालाई दोबारौँ, ल कुच्याउँ कुम्च्याउँ। अनि अब बुढी औँलाले दाहिने नाकको प्वाल छोडिदिउँ र श्वास बाहिर फालौँ बिस्तारै गहिरो पारेर। अब फेरि दाहिने नाकलाई बन्द गरौँ, देब्रे नाकबाट श्वास लिउँ, देब्रे नाकलाई साइली औँलाले बन्द गरौँ, दाहिने नाकबाट श्वास फालौँ, बुढी औँलाले छोडिदिउँ। फेरि बुढी औँलाले दाहिने नाक बन्द गरौँ, देब्रेबाट लिउँ, दाहिनेबाट फालौँ, देब्रेबाट लिउँ, दाहिनेबाट फालौँ। जहिले पनि सुरुवात देब्रेबाट र अन्तिम पनि देब्रेबाट नै, चन्द्रनाडीबाट नै हुनुपर्छ अनिवार्य रूपमा। यस्तै भनिएको छ प्राणायामको विज्ञानमा है।
अब हात फेरौँ ल, हामी हात फेरौँ। देब्रे हातले देब्रेपट्टिको नाक थुनौँ अनि दाहिने नाकबाट लामो श्वास लिउँ, दाहिने नाकलाई बन्द गरिदिउँ, देब्रे नाक खोलौँ। बिचका दुईटा औँला खुम्च्याएर बुढी औँला र साइली औँला मात्रै प्रयोग गर्छौँ ल। बिचको दुईटा औँला प्राणायाममा प्रयोग हुँदैन, अनुलोम विलोममा नाडी शोधनमा प्रयोग हुँदैन, गरिँदैन। त्यसको अर्कै विज्ञान छ, तत्त्व विज्ञानसँग सम्बन्धित छ यो कुराहरू। तत्त्व फेरि असन्तुलन हुन्छ हामीले त्यो दुईटा औँला चलायौँ भने, पछि कुरा गरौँला यसबारेमा। बिस्तारै देब्रेबाट लियौँ, दाहिनेबाट कहाँ केमा थियो, देब्रे हातले नाक, बुढी औँलाले देब्रे नाक बन्द गरौँ, दाहिनेबाट श्वास लियौँ, दाहिने नाक बन्द गऱ्यौँ, देब्रेबाट श्वास फाल्यौँ, फेरि दाहिने नाक बन्द, देब्रेबाट श्वास लियौँ। यही प्रक्रिया 10-12 चोटि गरौँ। दाहिने हात प्रयोग गरेर देब्रे नाकको श्वास पहिला, देब्रे हात प्रयोग गरेर दाहिने नाकको श्वास लिने प्रक्रिया अनुलोम विलोम, अल्टरनेट नोस्ट्रल ब्रिदिङ। अब अर्को प्रकारको ब्रिदिङ छ, यसको विभिन्न नामहरू छन्, संस्कृततिर हामी नजाउँ। यसलाई चाहिँ नि सजिलो अर्थमा चाहिँ नाडी शोधन भनिन्छ। नाडी भनेको नसाहरू हो हाम्रो, नाडी भनेको हात चुरा लाउने नाडी अथवा महिला पुरुष नाडी होइन, नाडी होइन, यो चाहिँ नसा हो हाम्रो, नसा भेन। त्यसलाई चाहिँ नि शोधन गर्ने भनेको क्लिन्जिङ गर्ने, सफा गर्ने। हाम्रो नसाका जमेका चिजहरू, फोहोरहरू, कोलेस्ट्रोलहरू, टिजीहरू जे जे छन् रगतमा फोहोर, रगतको नसाको भित्तामा भएका फोहोरहरू सफा गर्ने हुनाले यसलाई नाडी शोधन भनिन्छ। हाम्रो नसा सफाई अथवा भेन क्लिन्जिङ है। अब यसमा चाहिँ हामी अर्कोमा चाहिँ देब्रे हातलाई ज्ञान मुद्रामा, दाहिने हातले दाहिने नाकको प्वाल बन्द गरौँ अनि देब्रे नाकबाट श्वास पुरा लिउँ। अब देब्रे नाकलाई बन्द गरौँ, दाहिने नाकलाई छोडौँ र श्वास बाहिर गहिरो फालौँ। अब फालेकै नाकबाट, दाहिने नाकबाट श्वास पुरा भित्र भरौँ अनि दाहिने नाकलाई बन्द गरेर देब्रे नाक खुल्ला गरौँ, देब्रे नाकबाट फालौँ, पुरा गहिरो फालौँ अनि फेरि फालेकै नाकबाट श्वास लिउँ, देब्रे नाकबाट श्वास लिउँ पुरा गहिरो भित्र लामो, अनि देब्रे नाकलाई बन्द गरौँ, दाहिने नाक खोलौँ, त्यो श्वासलाई दाहिने नाकबाट बिस्तारै गहिरो पारेर ढेडी पारेर बाहिर छोडौँ। अब छोडेकै नाकबाट फेरि लिउँ। यही प्रक्रिया 10, 12, 15 पटक गरौँ ल, बिस्तारै। प्रक्रिया यही हो। आफूलाई जति पल्टक मन लाग्छ त्यति पल्टक आफू एक्लै भएर बस्दाखेरि अथवा आफ्नो समूहमा गर्नुहोला। अहिले चाहिँ हामी अब यो 3 प्रकारको अनुलोम विलोमलाई हामीले सिक्यौँ, यसलाई छोडौँ, अर्को सेसनमा प्रयोग गर्छौँ। यसलाई एकैछिन 5-7 सेकेन्ड आराम गरौँ। अब एकछिन हामी शीतली प्राणायाम गरौँ ल। नामै कस्तो कुल छ हेर्नु न, शीतली प्राणायाम, शीतल प्राणायाम। यसले चाहिँ नि मेरो शरीर, मन, भावना, चेतना, बुद्धिलाई शीतल गराउँछ। यसमा के गरौँ? ज्ञान मुद्रामा हात, ढाड, गर्दन, कमर, शिर सिधा, खुकुलो शरीर, कोमल आँखा बन्द, न अगाडि झुकौँ न पछाडि झुकौँ, सिधा लामो श्वासभित्र अनि यो जिब्रोलाई गोलो पारेर दुईटा ओठको बिचमा चेपौँ अनि गहिरो श्वास बाहिर, जिब्रोको त्यो गोलो पारेको प्वाल माध्यमबाट ल, त्यहाँबाट जिब्रोबाट श्वास बाहिर फालौँ, लामो भित्र लियौँ, गहिरो बाहिर फालौँ। यसलाई पनि जति पटक पनि गर्न सकिन्छ। हामीले यहाँ सिम्पलको रूपमा 3 पटक गरौँ। लामो श्वास अनि जिब्रो गोलो पारौँ, बिस्तारै फालौँ बाहिर श्वास, बिस्तारै फालौँ ल, हतार नगरौँ। यो सौम्य प्राणायाम गर्दैछौँ हामीले, बिस्तारै लिने बिस्तारै फाल्ने। अझ सौम्य प्राणायाममा त के भनिन्छ भने तीव्र प्राणायाममा चाहिँ श्वास तानेको फालेको म आफूले पनि थाहा पाउनुपर्छ, अरूले पनि थाहा पाउनुपर्छ। गरिराखौँ ल, शीतली प्राणायाम गरिराखौँ। मेरो बोल्ने काम हो, म बोल्छु। तर सौम्य प्राणायाम गर्दा चाहिँ अरूले त सुन्नु हुँदैन हुँदैन, म आफैले पनि नसुनौँ भनिन्छ। यस्तो ज्ञान दिइएको छ प्राणायाम विज्ञानमा है। बिस्तारै भित्र लिने, म आफैले पनि नथाहा पाऊँ, श्वासको आवाज नसुनौँ, भित्रको अन्तर्क्रियाहरू थाहा हुन्छ, छाती फुल्छ, घाँटी फुल्छ, नसा फुल्छ, तर आवाज हुन्छ नि, आवाज चाहिँ नआओस् भनिन्छ। लामो श्वास लिँदा पनि आवाज नआओस्, गहिरो श्वास फाल्दा पनि आवाज नआओस्। शीतली प्राणायाम यही हो। शीतली प्राणायामले गर्मी भएको बेलामा, एकदम क्रोध आएको बेलामा, दिक्क लागेको बेलामा, बेचैन भएको बेलामा यो प्राणायाम गऱ्यो भने एकदम छिटो मस्तिष्क कुल हुन्छ, शरीरले ठन्डा महसुस गर्छ भनिन्छ। ल, अब हामी एकैछिन 5-7 सेकेन्ड आराम गरौँ अनि अर्को प्राणायाममा प्रवेश गर्छौँ। हामी रेचक कुम्भक पूरक अथवा पूरक कुम्भक रेचक यसलाई मिलाएर भन्न सकिन्छ, त्यो प्राणायाम गर्दैछौँ। म बिचमा यसको बारेमा बताउँछु। प्रक्रिया सुरु गरौँ। ढाड गर्दन कमर शरीर सिधा, काउ कोमल आँखा बन्द, खुकुलो शरीर, अनि लामो श्वास भित्र लिउँ, लामो श्वास भित्र लिउँ। यो पूरक हो है, श्वास भित्र लिने पूरक हो। अब एकैछिन भित्र रोकौँ, यो कुम्भक हो। भित्र श्वास रोकेको अन्तर्कुम्भक, भित्र श्वास रोकौँ जति बेरसम्म सकिन्छ, 5 सेकेन्ड, 7 सेकेन्ड, 8-10 सेकेन्ड, सुरु सुरुमा 4-5 सेकेन्डभन्दा सकिँदैन। अब बाहिर श्वास फालौँ, बाहिर श्वास फाल्ने क्रिया रेचक हो, गहिरो पारेर फालौँ। बाहिरको श्वास सकिएपछि पुरै फाल्ने है, पुरै फाल्ने। शरीरको रोगहरू सबै निस्किन्छ बाहिर गएको श्वासमा, विकारहरू सबै निस्किन्छ, केमिकलहरू सबै निस्किन्छ। अनि बाहिर श्वासलाई रोकौँ, बाहिर रोकौँ। ल, बाहिरको कुम्भक, यो चाहिँ बहिर्कुम्भक हो। बहिर्कुम्भकको एकदम महिमा अर्कै छ। यसले गट ब्याक्टेरिया, पेटको रोगहरू, पेटभन्दा तलका रोगहरू भनौँ न, पेट क्षेत्रका, नाभि क्षेत्रका रोगहरू सबै निको गर्छ बाहिर रोकेको कुम्भकले। फेरि लामो श्वास लिउँ, पूरक पूरक लामो श्वास लिउँ अनि भित्र रोकौँ जति बेर सकिन्छ, जबरजस्ती होइन ल। कसैको श्वास लामो हुन्छ, कसैको छोटो हुन्छ, त्यो त्यतातिर आफूले अर्कोकोतिर ध्यान नदिउँ, आफूले जति बेर सकिन्छ अनिजी असहज नहुन्जेलसम्म गरौँ। भित्र रोकेको श्वासले चाहिँ मेरो छाती क्षेत्रलाई ठिक गर्छ भनिन्छ। छाती क्षेत्रका सम्बन्धित घाँटी गलासम्म नै सबै क्षेत्रलाई ठिक गर्छ। यो मस्तिष्क चेहरातिर पनि भित्र रोकेको अन्तर्कुम्भकले सही गर्छ भनिन्छ। हुन त योगासन प्राणायामले पुरै शरीरको टुप्पीदेखि बुढी औँला, गोडाको बुढी औँलासम्म काम गर्छ, तर कुनै कुनैले विशेषलाई विशेष काम गर्छ भनिन्छ। अब बाहिर श्वास फालौँ, रेचक रेचक। मैले यहाँ भन्न बिराएको भए पनि आफ्नो किसिमले गरौँ ल। बाहिर रोकौँ, बाहिर रोकौँ, बहिर्कुम्भक, बहिर्कुम्भक, अत्यन्तै राम्रो बहिर्कुम्भक, अन्तरभन्दा पनि, किनभने पेटको रोग बढी लाग्छ नि त मान्छेलाई। भित्र श्वास तानौँ लामो, अन्तर्कुम्भक, एकैछिन रोकौँ, अन्तर्कुम्भक। म मलाई हिल गरिरहेको छु है, म मलाई स्वस्थ गरिरहेको छु। म आफै डाक्टर हो, मेरो श्वास नै डाक्टर हो, मेरो श्वास नै मेरो म्यानेजर हो, मेरो श्वास नै मेरो जीवनको सिइओ हो, मेरो श्वास नै मै हुँ, श्वासभन्दा बाहेक म केही पनि होइन। मेरो श्वास नै औषधिको कारखाना हो, मेरो श्वास नै डाक्टर हो, श्वास नै भगवान हो, श्वास नै के भन्छ सल्लाह दिने साइकोलोजिस्ट अथवा काउन्सिलर हो। सबै श्वास हो, सबै श्वास हो। अन्तमा भन्नुभयो त श्वासै मै हुँ, म भनेकै श्वास हो। श्वास गयो म गएँ, सक्यो, मेरो शरीर छुट्यो, श्वास छ म छु, त्यसैले म श्वास हुँ। श्वासको सेवा गर्नु नै मेरो आफ्नो सेवा गर्नु हो। म आफूलाई सक्षम बनाउनु हो हर प्रकारले। हामी अन्तर्कुम्भक गरेर छोडौँ ल, अन्तर्कुम्भक गरेर बाहिर श्वास रेचन गर्दै छोडिदिउँ। यसपछि हामी 5-7 सेकेन्डको विश्रामपछि फेरि अर्को प्राणायाममा प्रवेश गर्छौँ ल। अब हामी बीज प्राणायाम गर्छौँ। यो चाहिँ एकदमै सौम्यभन्दा पनि सौम्य सुस्त प्राणायाम हो। प्राणायामलाई धेरै प्रकारले धेरै किसिमले मोडिफाई गरिएको छ, त्यसलाई परिमार्जन गरिएको छ। तर मुख्य गरिकन चाहिँ 7-8वटा 9वटा प्राणायामहरू छन्। तिनैलाई अलिकति यो थपेर त्यो थपेर लामो छोटो अलिकति तरिका क्रिएटिभनेस थपेर बनाइएको छ। त्यो आफूले हेर्न सकिन्छ ल। हाम्रो पतञ्जलिसँग सम्बन्धित पतञ्जलि महर्षिको योगासनहरूसँग सम्बन्धित, खास गरी रामदेव बाबाको युनिभर्सिटीबाट निस्केका ज्ञान विज्ञानका कुराहरू, योग दर्शनका, योग विज्ञानका, योग साधनाका, यौगिक अभ्यासहरूका अनुसरण गर्नुहोला। म चाहिँ त्यो रेफर गर्छु र म आफू त्यही गर्छु। मान्छेले आफूले जे गर्छ अरूलाई त्यही गर भन्ने हो, होइन? सबैको प्रकृति त्यही। जेन्युन कुरा फलो गर्नुपर्छ भन्ने मेरो भाव हो। र रामदेव स्वामीको ज्ञानभन्दा अरू कुनै पनि जेन्युन मान्दिनँ म चाहिँ नै योग साधनामा, योग विज्ञानमा। र उहाँ अरू पनि धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँबाटै निश्रितहरू पनि हुनुहुन्छ। हामीले जसलाई पनि आफूलाई विश्वास लाग्ने गुरु, संस्था, गुरुकुललाई अनुसरण गर्न सक्छौँ। त्यसमा यो त्यो भन्ने चाहिँ होइन। म चाहिँ रामदेव स्वामीकोलाई फलो गर्छु भन्न खोजेको मैले खासमा। अब हामी अर्को बीज प्राणायाममा प्रवेश गर्दैछौँ ल। ढाड गर्दन कमर शिर सिधा, खुकुलो शरीर, कोमल आँखा बन्द, सिधा बसौँ, न अगाडि झुक्ने न पछाडि झुक्ने, ज्ञान मुद्रामा हात अनि लामो श्वासभित्र, लामो श्वासभित्र अनि लामो नै गहिरो श्वास। डेढीको फर्मुला जहिले पनि लाग्छ ल, लिएको भन्दा फालेको समय बढी, बाहिर फालौँ। यो जति बेरसम्म पनि गर्न सकिन्छ। यो त जति बेर पनि गरे पनि हुन्छ, ओछ्यानमा हुँदा, काममा हुँदा, टिभी हेर्दा अथवा गफ गाफ गरिरहेको बेलामा, आफू विश्राममा बस्दा, जुनसुकै बेला पनि यो बीज प्राणायाम, बीज भनिन्छ यसलाई। यो चाहिँ अघि नै हामीले बोलेर अर्को बीज प्राणायाम गरेका थियौँ, मन्त्र बोलेर, त्यो मन्त्रको बीज प्राणायाम भयो, बीज क्रिया भयो भनौँ। यो चाहिँ सौम्य बसेर एकदम स्मुथ, सौम्य पनि यति सौम्य कि आफ्नो श्वासभित्र गयो आफैलाई थाहा छैन, आफ्नो श्वास बाहिर गयो आफैलाई थाहा छैन। बिस्तारै ल श्वास बिस्तारै लिउँ, बिस्तारै लिएको श्वासको गति थाहा हुँदैन, आवाज आउँदैन। फालौँ, कस्तो आनन्द आएको हेर्नु त। बीज प्राणायाम, यो श्वासको बीज प्राणायाम कस्तो आनन्द, पुरै परम आनन्द के, परम आनन्द। मस्तिष्क शीतल भएको छ, शरीर आनन्द भएको छ, एकदम आनन्द त मसँगै छ नि त, आनन्द बाहिर छैन नि, मसँग छ। मैले आफूले जगाउने हो मेरो आनन्दलाई, मेरो खुसीलाई, मेरो सुखलाई, मेरो शान्तिलाई मैले जगाउने हो कि म भित्र छ। बाहिर त हामीले यो भ्रमवश बाहिर खोज्छौँ, सिनेमामा छ कि लुगामा छ कि गहनामा छ कि सम्बन्धमा छ कि प्रेममा त सुख हुन्छ, शान्ति हुन्छ, तर प्रेमका पनि भेराइटी छन् नि त। लेनदेनको प्रेम हो कि निस्वार्थ प्रेम हो कि होइन, प्रेमी प्रेमिकाको प्रेम हो कि श्रीमान श्रीमतीको प्रेम हो कि आमा बुवाको प्रेम हो कि आमा छोराछोरी बुवा छोराछोरीको प्रेम हो कि गुरु शिष्यको प्रेम हो कि, प्रेमको धेरै परिभाषा छ नि त। निस्वार्थ प्रेम चाहिँ प्रेम हो, प्रेममा आनन्द हुन्छ, तर स्वार्थ प्रेम, लेनदेनको प्रेममा आनन्द हुँदैन। अहिलेको प्रेम निस्वार्थ प्रेम भन्न मिल्दैन, सबै लेनदेनको प्रेम हो। तिमीले यसो गरे बापत म तिमीलाई प्रेम गर्छु, नभए गर्दिनँ। डिभोर्स के त? तिमीले मैले भनेअनुसार गरेनौ, अब तिमी र मेरो काम छैन, एकसाथ बस्नु काम छैन, हो कि होइन? छोराछोरी छुट्टिएर जान्छन्, के हो? त्यही हो। अथवा साथीसँग झगडा पर्छ, बिजनेस टुट्छ, के हो? त्यही हो, प्रेम बिग्रेको। लामो गहिरो श्वासभित्र, लामो श्वासभित्र, गहिरो श्वास बाहिर, बीज प्राणायाममा छौँ। आनन्द। जति हामीले हामीलाई भित्र, आफै भित्र खोज्छौँ, बन्द आँखा, श्वास प्रश्वास, योगासन, मेरो विचार, मसँग कस्तो विचार अहिले चलिरहेछ, मेरो कस्तो भावना चलिरहेछ, मेरो बुद्धिले के तर्क गरिरहेछ, यो सबै कुरालाई मैले हेरिराख्यौँ भनेको यही हो मतिर फर्किने भनेको के, आफ्ना गतिविधिहरूलाई आफैले हेर्ने के, आफैले मैले के गरेँ, के बोलेँ सोच्ने के। कहिलेकाहीँ झट्ट बोलिन्छ नि त, जवाफ दिइन्छ, प्रतिक्रिया दिइन्छ, रिस हुन्छ नि त, कहिलेकाहीँ इगो हुन्छ, अहङ्कार सबभन्दा ठुलो शत्रु। अहङ्कारको पनि दुईवटा भेराइटी छन् है, तनावका दुईवटा भेराइटी भयो जस्तै अहङ्कारको पनि सकारात्मक र नकारात्मक छन्। सकारात्मक अहङ्कारले मलाई फाइदा गर्छ, दुनियाँलाई फाइदा गर्छ, नकारात्मक अहङ्कारले सबैलाई बेफाइदा गर्छ। अहिलेको मान्छेमा धेरैजसो नकारात्मक अहङ्कार छ, त्यसैले दुःख पाएको हो। अनि अब हामी बीज प्राणायामलाई छोडिदिउँ एकछिन।
अब यसपछि श्वासलाई सामान्य हुन दिउँ अनि हामी ध्यानमा प्रवेश गर्छौँ। अब यसपछि ध्यानको क्रिया म निर्देशित ध्यान गराउँछु। पहिला मैले के के भन्छु त्यही त्यहीमा आफूले चाहिँ आफ्नो मनलाई ध्यानलाई केन्द्रित गर्दै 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 लाने। अनि पछि हामी हाम्रो शरीर, मन, भाव, बुद्धि, चेतनाको ऊर्जा सफा गर्ने विशेष प्रकारको सङ्गीत तथा तरङ्ग ध्वनिहरू सुन्छौँ। ध्यानका पनि धेरै प्रक्रियाहरू, धेरै विधिहरू छन्, गुरु अनुसारका, संस्था अनुसारका, गुरुकुल अनुसारका, आफ्नो आफ्नो अनुभव अनुसारका। तर ध्यान त ध्यान हो। ध्यानभित्रका अरू अन्तर्विषयहरूसँग हामी जानु हुँदैन। ध्यान ध्यान हो। ध्यान चाहिँ खास गरिकन साक्षी भाव ध्यान र विषय केन्द्रित ध्यान दुईटा हुन्छन्। हामी त्यसको विषयमा पनि आउँला। अहिले हामी प्राणायामको सेसन सकियो। अब हामी ब्रेक लिँदैनौँ ल, यही अवस्थामा ध्यानमा प्रवेश गर्छौँ। म ध्यानका निर्देशित विधिहरू बताउँदै जान्छु, यहाँहरूले अनुसरण गर्दै जानुहोला।